फुवागढी उमाविलाई लिएर केही दिन अघि एउटा अनलाइन पेज हाम्रो गोर्खाल्यान्ड एचजीमा विद्यार्थी अनि अभिभावकहरूको बयान भएको भिडियो जारी भएपछि फुवागढी उमाविले बिहिबार एउटा पत्रकार सम्मेलन मार्फत खण्डन गर्दै उक्त भिडियो विद्यालय अनि विद्यालय शिक्षक प्रभारीलाई बदनाम गर्ने झुटो प्रचार रहेको बताएका छन्।
र तिमीहरूलाई चाहिँ कसले चाहिँ यो गर्न लायो भन्दाखेरि हामीले त सम्झेको थियौँ कसै बाहिरबाट गाउँका व्यक्तिहरू कोही गार्जेनको पक्षबाट यो कुराहरू भयो भन्ने हामीले सोचेको थियौँ, तर त्यस्तो भएन। हामी पनि अचम्मित भयौँ। हाम्रै स्कुलकै शिक्षक शिक्षिका नै यसमा सामेल भएको नानीहरूले स्पष्ट आफ्नो भनाइमा राखे र को शिक्षिका भनेर हामीले सोद्धाखेरि नानीहरूले विशेष गरेर हाम्रो शिक्षिका सुनिता प्रधानको नाम यहाँनिर उच्चारण गर्न लाग्यो र सम्पूर्ण कुराहरू जति पनि यो भिडियो टेपदेखि लिएर उहाँको घरमा पनि उहाँले बोलाएर भिडियो टेप गर्नुभएको रहेछ, अनि त्यसपछि खरबनीमा पनि गर्नुभएको रहेछ र विभिन्न गाउँ घरमा गार्जेनहरूको घर घरमा गएर नानीहरूलाई विशेष गरेर यो सिग्नेचर क्याम्पेन पनि गर्नु लागेको रहेछ। त्यो मात्र नभएर हाम्रा सम्बन्धित डिपार्टमेन्टल नोमिनी वर्तमान प्राइमेरीका एआई महोदय जो हाम्रो अहिले नवम भोटिया सर हुनुहुन्छ, उहाँ पनि हाम्रो डिपार्टमेन्टल नोमिनी हुनुहुन्छ, उहाँ समक्ष पनि उहाँहरू डेपुटेसनको रूपमा नानीहरू पुगेको रहेछ। र यी कुराहरू चाहिँ तिमीहरूलाई कसले पठायो त यसरी डेपुटेसन दिनु, तिमीहरूको खर्च कहाँबाट आउँथ्यो, तिमीहरूले आफ्नो भाडामा तिरेर चाहिँ तिमीहरू त्यहाँ माने डेपुटेसनमा गएको थियो भन्दाखेरि उहाँहरूलाई सम्पूर्ण खर्च गुरुआमाले नै बियर गर्नुभएको रहेछ भन्ने कुरो पनि स्पष्ट भयो। र यसो हुँदाखेरि स्कुलमा अब हामीले मिडियाहरूबाट जानकारी पायौँ, त्यहाँनिर कमेन्टहरू पनि देखियो कि हाम्रो स्कुलमा जुन घटना घट्यो त्यसमा चाहिँ सबैजना अनभिज्ञ छन्, धेरैजनाले पोजिटिभ कमेन्ट्सहरू पनि त्यहाँ दिएका छन् र उहाँहरूलाई पनि स्कुलको पक्षबाट केही कुरो जान्ने, स्टाफ काउन्सिलको पक्षबाट केही कुरो जान्ने उत्सुकता हामीले बुझ्यौँ। त्यसैले यो च्यानल मार्फत हजुरहरू सम्पूर्णलाई नै हामी यो जानकारी दिन चाहन्छौँ र यो चाहिँ जुन घटना घट्यो यो एकदमै हामीलाई दुःख लागेको कुरो छ, सम्पूर्ण विद्यालयलाई नै दुःख लागेको कुराहरू छ र यो कुरो नहुनुपर्ने घटना भएको छ। र यसमा चाहिँ हामी यो एउटा भन्न चाहन्छौँ कि अहिलेको यो जुन चाहिँ एउटा विद्यालयको परिवेश पनि धमिलिएर गयो र यसमा धेरैवटा टेक्निकल असुविधाहरू पनि पर्न गयो काम कुरो गर्नमा र उहाँले जुन प्रकारले भिडियो गर्नुभयो र भिडियो गरेर भाइरल गर्नुभयो र यो सम्बन्धमा चाहिँ हामी उहाँले सार्वजनिक रूपमा एउटा माफी मागोस् कि र विशेष 25 तारिक नोभेम्बरको दिन जुन फुवागढी हाई स्कुलको एउटा भिडियो भाइरल भएको थियो, विशेष गरेर त्यसमा पठन पाठन सम्बन्धी साथै अन्तमा गएर चाहिँ त्यहाँनिर वर्तमान टिचर इन्चार्जप्रति असन्तुष्ट व्यक्त गरेको कुराहरू हामीले त्यो भिडियोमा पाइयो। र त्यसपछि तुरन्तै हामीले भोलिपल्ट नै त्यो भिडियो चाहिँ कसले अपलोड गरेको रहेछन् अनि कहाँनिर बनिएको रहेछन् भन्ने कुरामा हामी नजिकैको हाम्रो यो खरबनी मिलिक्थुङ डिभिजन अन्तर्गत खरबनी भन्नेमा हाम्रा धेरै मात्रामा हायर सेकेन्डेरीका नानीहरू छन् र त्यही ठाउँमा हामी गएर जाँच पडताल गर्दा गार्जेन्सहरूसँग भेट्दाखेरि उहाँहरूले आफ्नो स्पष्टीकरणमा चाहिँ हामीले यो पठन पाठन विषयमा केही कुरा गऱ्यौँ तर राम्रोको निम्ति गऱ्यौँ अनि स्कुलको बारेमा कुनै नराम्रो कुरो हामीले राखेका छैनौँ भनेर उहाँले आफ्नो स्पष्टीकरण दिनुभयो। तथापि हामीले त्यसमा चाहिँ अन्तमा लेखेको छ विशेष टिचर इन्चार्जको कुरो चाहिँ त्यहाँनिर देखियो र त्यसमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले त्यो बारे चाहिँ अनभिज्ञ रहेको उहाँहरूले स्पष्टीकरण दिनुभयो। र बिस्तारैसँगले भोलिपल्ट हाम्रो नानीहरूको विशेष हायर सेकेन्डेरीको नानीहरूको रेजिस्ट्रेसन सुरु भएको थियो र ती सम्पूर्ण नानीहरू नै स्कुलमा आए पश्चात हामीले यो भिडियो सम्बन्धमा नानीहरूलाई पनि सोध्यौँ कि नानीहरू तिमीहरूले यो भिडियो अपलोड गर्यौ त यो भिडियो चाहिँ किन तिमीहरूले बनायौ अनि कुन उद्देश्यले बनायौ र तिमीहरूले आफ्नो पठन पाठनको निम्ति तिमीहरूले जुन कुराहरू गर्यौ त्यसमा हामीले संशोधन गर्नुपर्ने ठाउँमा हामी निश्चय नै टिचर्स काउन्सिलको सभा बसेर हामी हाम्रो कुन शिक्षकले अथवा कुन शिक्षिकाले त्यो पठन पाठनमा कम गरेको छ, कुनै पाठ्यपुस्तकहरूमा पढाउन च्याप्टरहरू कम्प्लिट गरेको छैन, त्यो बारेमा हामी निश्चय नै तर त्यहाँ हामीलाई चित्त नबुझेको कुरो चाहिँ एउटै कुरो लाग्यो, त्यो तिमीहरूको जुरिडिक्सनदेखि पनि बाहिरको कुरो हो र तिमीहरूले चाहिँ त्यहाँनिर एउटै कुरो मेन्सन गरेको छौ टिचर इन्चार्जको बारेमा, र यो चाहिँ तिमीहरूको परिधिदेखि बाहिरको कुरो हो र तिमीहरूलाई यो चाहिँ कसले चाहिँ यस्तो ठुलो एउटा स्कुललाई आँच पुग्ने, 50औँ वर्षगाँठ पुग्न लागेको यो स्कुललाई एउटा ठुलो गतिलो एउटा थप्पड तिमीहरूले लाउन यो प्रचार प्रसार माध्यमबाट लगायौ र गर्न सक्छौँ र हामीमा त्यो विचार पनि हामीसँग निहित छ। र त्यसले गर्दा यदि उहाँले सार्वजनिक रूपमा यो कुरोलाई पचाएन, सार्वजनिक रूपमा यो कुरोलाई गर्न सकेन, माफी माग्न सकेन भनेदेखि हामी त सायद यसको पनि माग गर्न सक्छौँ उहाँलाई। हामी त कुनै त्यस्तो उहाँमाथि कारवाही गर्ने हाम्रो त क्षमता छैन। तथापि यो स्कुल सञ्चालन गर्ने सञ्चालन समिति छ, उहाँहरू समक्षमा पनि हामी यो कुराहरू राख्नेछौँ कि उहाँलाई चाहिँ कुनै पनि उचित कारवाही गरोस्, स्पष्टीकरण लियोस्, स्पष्टीकरण मागोस् भन्ने हामी चाहन्छौँ। यति नै हामी यो मिडिया मार्फत हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
टिआइसीको जुन चाहिँ कुरा थियो, टिआइसीकै सम्बन्धमा चाहिँ उहाँले एउटा भिडियो अर्को पनि निकाल्नु भएको छ विद्यार्थीहरूलाई बोल्न लगाएर। ती विद्यार्थीहरूले ती बोलेको त्यो स्क्रिप्टहरू पनि सायद नानीहरूबाट जान्न पाउँदाखेरि उहाँद्वारा नै तयारी गरिएको रहेछ। र त्यो भिडियोमा चाहिँ मलाई व्यक्तिगत आक्षेप, मेरो सम्मानमा आँच आउने कुराहरू गरिएको छ र त्यो सत्य कुराहरू होइन। र त्यसलाई पनि म मेरो व्यक्तिगत तर्फबाट उसले सार्वजनिक तौरले माफी मागोस् अनि माफी माग्नु पनि पर्छ। र यदि त्यस्तो नभएको खण्डमा हामी अन्य कदम उठाउन तयार छौँ।
जुन चाहिँ हाम्रो विद्यालयको बारेमा है, त्यो भिडियो भाइरलको बारे त हाम्रो पूर्व वक्ता साथीहरूले बताइहाल्नुभयो। र त्यो भिडियो चाहिँ पूर्ण रूपले फेक हो, नियोजित रूपमा स्कुललाई बदनाम गर्ने, कुनै एकजना शिक्षक व्यक्तिलाई बदनाम गर्ने हिसाबले बनाइएको छ र त्यो चाहिँ पूर्ण रूपमा फेक हो, एकदमै त्यो झुटो, के भन्छ, भिडियो भन्ने चाहिँ हामीले त्यो प्रमाण पाइसकेका छौँ। र हामी मिडियाकर्मीहरूलाई पनि के भन्न चाहन्छु भने, तपाईँहरूले रिपोर्टिङ गर्दाखेरि चाहिँ हाम्रो यो भर्सनलाई पनि तपाईँहरूले त्यसमा सम्मिलित गराइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। विशेष गरेर जुन चाहिँ हाम्रो स्कुलबारे जुन चाहिँ भिडियो भाइरल भएको छ, त्यो एउटा अननोन एउटा के भन्छ, त्यो अनलाइन एउटा पेज छ हाम्रो गोर्खाल्यान्ड एचजी भन्ने, त्यहाँबाट यो भाइरल भएको छ। र जबसम्म उक्त पेजले आफ्नो परिचयसहित बाहिर आएर त्यो जुन भिडियो उहाँहरूलाई पठाउनु, उसको परिचय हामी समक्ष ल्याउँदैन, हामी उक्त त्यो फेक भिडियो त्यसै अपलोड गरेर विद्यालयलाई बदनाम गराएको कारणले हामी उक्त पेजमाथि, हाम्रो गोर्खाल्यान्ड पेजमाथि चाहिँ हामी एफआइआर दर्ता गराउनेछौँ।